ढुकुरपानीबाट आउने बाटो कृष्ण मन्दिर।
यो चाहिँ ढुकुर पानीबाट आउने बाटो अरे। र अहिले चाहिँ हामी यसरी बेलडाङ्गी रोड भएर चाहिँ हामी यता दमकबाट चाहिँ बेलडाङ्गी रोड भएर,
यो मधुमल्ला जाने बाटो।
दमकबाट चाहिँ बेलडाङ्गी रोड बाटो भएर हामी बेलडाङ्गी जाँदैछौँ। र अब गएर चाहिँ आज चाहिँ हामी बेलडाङ्गी घुम्ने कस्तो भएछ, कतिवटा कुराहरू फ्ल्यासब्याक भएर आउँछ होला, त्यसलाई लिने।
सशस्त्र टाइट।
ए।
ल हामी चाहिँ पुरा सेक्युरिटी
अहिले भिडियो गरेको देख्यो भने तिमीलाई सर्टकट लाग्छ।
केही गर्दैन।
आम्मामा, कस्तो छ त म त।
केही गर्दैन, यो हाम्रो सुरक्षाको लागि बसेका हुन् नि त।
ल्या गर्नु नि रौ,
यता कस्तो भइरहेको नि त यता ला।
हेर्नु कस्तो थियो पहिला।
ला।
पान खाँदै हिँडेको ल्या भोलि मेरो छोरा
हामी चाहिँ जाँदैछौँ।
डम्बरीको गाउँ,
अब चाहिँ लाग्नु पऱ्यो आफ्नै गाउँ फर्कियो।
गाउँ
आफ्नै गाउँ फर्किआए,
घर
यो यत्तिकै चाहिँ हुनुपर्छ।
गाए पनि
नयाँ नयाँ
नयाँ नयाँ
ल त्यता पनि भिडियो, अनुहारमा भिडियो।
सपना ल्याए, उकाली ओह्राली गर्दै
ए बिरामी बिरामी जाति भएको हो।
है
आँखा भरि।
यो चाहिँ हाम्रो यहाँ डम्बरीको घर आउँदैछ। अब क्याम्पको घर बेलडाङ्गी हामीले प्रवेश गरिसक्यौँ।
भेडाइ त रहेछ त हौ।
अब यसरी नै
अनि हाम्रो भिडियो हेरेको छैन, गीत गाएको अनि कहाँ हौ?
कहाँ हो, फोन हानौँ न।
खन्द्रङ र खुन्द्रुङ गर्दै अब हिँडिँदैछ,
फनै उठेको छैन। अब यता घुम्दै गर्नु होला एकछिन यसो क्यामेरा।
के हो नाम?
भेनाको भन्दा अगाडिको दिदी कहिले कहिले उयो
ऊ बाँस दोकान पनि रहेछ।
छिरिँदैछ।
अगाडि सावित्राको सामान पुऱ्याएर आउँदा नि भइहाल्यो त हौ। अनि
गिफ्ट के हो?
यहाँ चाहिँ आउँदै गर्दाखेरि चाहिँ यहाँनिर
लाइटम आइटम आइटम आइटम
आइटम पारा आयो, पारा आयो।
Gurung gift item Damak Beldagi 3 Jhapa.
हेर त्यहाँ क्यारम Board खेलेको।
पुरा यहाँनिर चाहिँ होइन क्यारम खेलिरहेको छन् मान्छेहरू।
यता हेर न, ऊ दाजुहरू
शान्त खातिर।
क्यारम खेलिरहेको छन्। यता के गइरहेछ?
लुडो।
यता लुडो गइरहेछ अरे। आमामामा, झापामा बस्ने मानिसहरूको चाहिँ, बेलडाङ्गीमा बस्ने मानिसहरूको चाहिँ यस्तै छ अहिले हालखबर एकदम।
उहाँहरूको आनन्द छ नि।
उहाँहरूलाई।
यो चाहिँ बर्पी पौ भएको ठाउँमा चाहिँ यसरी अहिले यहाँनिर बेलडाङ्गी थिएटर मुभी हेर्ने ठाउँ यसरी बनाइएको रहेछ। बेलडाङ्गी नाट्य परिवार भनेर लेखेको रहेछ। यस्तो भएको छ अहिले वातावरण। यो फेब्रुअरी 2026मा हामी आएर हेर्दाखेरि चाहिँ यस्तो भएको रहेछ। यसरी घर घरमा सानो टुक्रुके गाडीहरू पुरा साइकल कुदाउनेले कुदाइरहनु भएको छ, क्यारम खेल्नेहरूले उहाँ खेलिरहनु भएको छ। अब हामी चाहिँ सबै एकचोटि चाहिँ गाडीमा नै हिँड्ने बेला भयो।
यहाँ पहिला के पो भन्थ्यो, पानी खै के थियो अरे हौ, पानीको
पानी ट्याङ्की
अँ, पानी ट्याङ्की छ।
यो C4 भन्ने C4 सेक्टरमा
पानी ट्याङ्की होला यहाँ।
C4।
चाहिँ यो चाहिँ पहिला C4 रहेछ यहाँ बेलडाङ्गी 3 को।
पानी पहिला। यहाँबाट उता जङ्गल छ, केही पनि छैन।
यहाँबाट उता त जङ्गल रहेछ।
अब यता पनि अहिले गाडी जाँदैन फेरि। पहिला चाहिँ जान्थ्यो, यताबाट छिरेको म।
मास रोपेर हो
पहिला जान्थ्यो गाडी, अहिले जाँदैन।
पर फुटबल चौरी थाहा छ? फुटबल चौर हो, यता हो पर।
फुटबल छ ए यहाँ पर हो नि।
फुटबल चौर।
अब म यताबाट चाहिँ गएपछि देख्छु होला।
के गराउनु भएको छ आमाहरू भनेर भटमास टिपिरहनु भएको रहेछ कि के हो।
बटमास
हामी फर्केर चाहिँ फेरि ब्याक जाँदैछौँ।
अब ठ्याक्कै नाम थाहा भएन फेरि, के अरे के जाङ अरे।
यो चाहिँ
चामलिङ
होइन, उता बेलाइनकोमै हो।
अनि यो टुले
यहाँ बुहारीकोमा जाउँ होला हौ, अनि त्यहाँ बुहारीलाई नै लिएर जानु पर्यो।
देखेको छ बुहारीको?
अँ, बुहारीले चाहिँ
त्यसो गर्दा नि हुन्छ त।
होइन, घर देखेको छ?
देखेको छ कि।
छैन कि बरीको नि देखेको, बरीलाई बाहिर निस्को भन्दा हुन्छ नि त।
अँ,
ए अँ, त्यो त रहेछ।
हुन्छ त।
आइसक्यो आएन।
बुहारीलाई थाहा छ नि त। अँ, यहीँ हो कि।
त्यही हो।
अँ, भयो।
अब चाहिँ हामी वाइएफसीतिर जाँदैछौँ, बेलडाङ्गी 3 को वाइएफसीतिर।
छिर्छ कि
यहाँ परतिर एउटा कलभर्ट थियो, बनायो कि बनाएन, पहिला त छिर्थ्यो।
राख्नु मिल्दैन।
यही हो नि वाइएफसी चाहिँ।
मिल्नु त मिल्छ कि, पहिला एउटा कलभर्ट थियो।
सर, यो ब्याग चाहिँ
घर देख्नुहुन्छ यहाँबाट?
अँ, यहाँदेखि म देख्छु होला।
यो हाम्रो ब्याग नै राख्नु होला सर। यो यसरी बोकेर
यहाँ राख्नु पाउँछ पार्किङ होइन?
मान्छेको भिड गर्दै क्याम हो कि हिँड्दिउँ न त्यो।
अब वाइएफसी हामी हिँडेरै जाउँ। हामी चाहिँ एउटा घर पत्ता लाउनको लागि हिँडिरहेको छौँ। भलिबल यहाँनिर पुरा गइरहेको रहेछ। यहाँ बेलडाङ्गी क्याम्प थ्रीमा चाहिँ शिविरमा चाहिँ आमामा दामी सर्भिस भयो है। यस्तो टुकटुके चाहिँ यहाँ पुरा क्याम्पभित्रभित्र जाँदो रहेछ।
उयो गरिरहनु भएको छ त,
एक्साइटेड हो नि त आफ्नो मान्छेलाई भेट्न होइन?
उहाँ पनि गरौँ न, उहाँको विशेष गरिदिउँ न।
उहाँको त अनि यो उहाँको क्याम्प हो नि त, बेलडाङ्गी 3 उहाँको क्याम्प हो। उहाँ एकदमै
यसो मात्रै हिँड न आफ्नै गाउँमा।
एक्साइटेड भएर हिँडिराख्नु भएको छ। खोइ एक्साइटेड भएको हो कि डिप्रेस्ड भएको हो?
के भयो के भयो यहाँ त हिँड्नु के भन्छ, च्वाट्टै भयो क्या हो,
यो हाम्रो पानी ट्याङ्की हो।
ऊ अन्त पानी ट्याङ्की
कहाँ कत्रो कत्रो बोल्दै हिँड्यो।
हाम्रो घर अब यो पानी ट्याङ्की यस्तो थियो।
पानी ट्याङ्की यही हेर्नु।
खोलाको यस्तरी फल्थ्यो पानी ट्याङ्की।
घर कहाँ थियो घर?
बेलडाङ्गीको कुना कुना आउन थाल्यो है अब चाहिँ।
छन् नि त घर पनि छन्, पहिलाको ठाउँ पनि।
नेवाराको रुख होइन यो?
बसेको जाँदा चाहिँ कस्तो कस्तो हुने
नेवारा
त्यहाँदेखिको यो बर्मिलाहरूको घर
बर्मिलाहरूको घर भन्दै हुनुहुन्छ। पुरा चिन्न थाल्नु भयो अब चाहिँ, पुरा आउन थाल्यो है उहाँलाई फ्ल्यासब्याक।
हामी यसरी खान्थ्यौँ नि, यो निकालेर
कसरी खान्थ्यौ? ऊ
फेरि।
छोड्यो यहाँ होइन
बेलकुल
यो टुरै हो त।
बेलाङ्गी A4।
Hut number 280, Beldagi A4 280।
यो बालकै बनाएको हो नि त। मेवा होइन है,
मेवादेखि नै घर हुन्छ।
मेवालाई देखाइरहनु भएको छ, कस्तो मजाले लटरम्मै फरेको मेवा।
अघि त्यो त गर्नुभएको थियो होला नि त होइन।
ठक ठक ठक। यो बेलडाङ्गी 3मा पहिलादेखि नै टिनको छाना थियो? 2 हो यो?
यो हो।
3 हो नि होइन र? त्यहाँ 3।
कहाँ यता आएर घर
हाम्रो घर चाहिँ यतै हो।
हो के?
यसरी हुँदै हिँड न हौ, बिस्तारो हौ।
मलाई टेन्सन भइरहेछ नि त आफ्नो मान्छे त्यहाँ भेट्ने हो कि होइन भनेर। पहिलादेखि नै टिनको छाना थियो यहाँनिर दिदी?
तिम्रो घर भयो।
तपाईँहरू पहिला बस्दा टिनको छानै थियो?
अह थिएन नि यस्तो कहाँ।
थिएन? यहाँ त अपग्रेड भएको भनेपछि है। आमामा, यस्तो छ क्याम्पको घरहरू होइन, ठिकै छ। अब हिँडौँ, अलिअलि क्यालोरिज पनि बर्न गर्नु पऱ्यो नि त।
अघि त्यत्रो खाएको छ।
यो त के हो, चर्च जस्तो छ त, कति मजाको
हो चर्चै रहेछ यहाँ त।
क्याम्पको चर्च। यो चर्चको नाम के हो थाहा छ दिदी, याद छ?
न्यु होला, यो नयाँ चर्च बनाएको होला।
चर्च रहेछ, मजाको पुरा प्लास्टर गरेर बनाएको रहेछ है।
त भन्छ उनीहरू त खै भन्छ
धेरै लामो समय पछाडि युएनएचसिआरको साइन देखियो है यहाँ चाहिँ, यसरी ठक्क युएनएचसिआरबाट चाहिँ।
सरले पारा ल्याउनु हो नि।
सर केही छ तपाईँको यो बेलडाङ्गी 3को विषयमा भन्नुपर्ने?
यो विषयमा त ससुराली पऱ्यो, अब खासै त मलाई याद छैन, म तिमाईको मान्छे हो।
तर पनि ससुराली गाउँ होइन आउँदाखेरि।
खै को नि हो सर यो त ए बस्नु त
ए
चिनाउनु लिएर आएकिन अरे।
पहिले हिँडेको त।
होइन, राजु सरले जन्ती लिएर आउनुभएको हो कि के हो ससुराली गाउँमा?
बाङ्गो
हामी त हिँडेको हिँडै भन्नु
यस्तै छ है। आमा,
अनि त्यो पछाडि पनि भन्थ्यो त त्यो केएफसी यस्तोमा आइयो, त्यही पछाडि भन्थ्यो।
पत्ता लागेन घर होइन? नम्बर थाहा छ पहिलाको?
कसको रे, कसको अरे त्यो बारीको नाम? कि तिम्रो घर आएको हौ?
बेलडाङ्गीको कुना कुना यस्तै छ, मान्छेहरू हिँडिरहनु भएको छ आरामले, केही टेन्सन छैन।
उयो तर गएर विष्णु सर उयो रेकर्ड गरेर।
हजुर ए पस्दिने हो बेलडाङ्गी A4 231 sector
यो चाहिँ मेरो घर है,
तपाईँको घर हो?
र मेरो घरमा स्वागत तपाईँहरूलाई,
A4 hut number 231मा पस्नु भयो त हौ सर त ठ्याक्क होइन। यहाँ त
तपाईँहरूलाई स्वागत छ मेरो घरमा, यहाँ बसेकै।
यो कमल दाईहरूको घर हो? कहाँ हुनुहुन्छ उहाँहरू अहिले? ए यहाँ बस्नुहुन्न अहिले, छोडिदिनु भएको? ए ठिक छ त।
सर
अपग्रेड भएर चाहिँ उहाँहरू दमक जानुभएको रहेछ।
यो चाहिँ मेरो घर है।
होइन होइन, हामी वास्तवमा कमल दाईलाई चिन्दैनौँ, त्यत्तिकै घुम्न आएको नि।
यहाँ देखाउन सर, यहाँ देखाउनु।
हजुर
यो चाहिँ मेरो घर हो अहिले बस्दै गरेको।
अनि विष्णु सर आउनु भएको छ। अब यस्तै छ सर, बसाइ के गर्नु, अब जान सकिएन, अब तपाईँहरू जानुभयो। घर चाहिँ मेरो चाहिँ यस्तै छ है बसाइ चाहिँ।
क्या उहाँले मनकै कुरा भन्नुभयो त हौ। उहाँले त यहाँ सबैजना बसिरहनु भएको व्यक्तिहरूले भन्ने कुरा नै दिलबाटै भनिदिनु भयो त। ल खै हामीहरूले भेट्न चाहेको मान्छेलाई हामीहरूले भेट्छौँ जस्तो छैन। अब फेरि फर्केर हामी गाडीतर्फ नै हामी जाँदैछौँ।
बाथरुमको अवस्था।
यो चाहिँ बाथरुम है र यस्तो हुन्छ। हामी यो शरणार्थी क्याम्पमा चाहिँ अब बाथरुमको अवस्था यस्तो हुन्छ, यस्तै हो। अब के गर्नु
सर पनि हिँड्नुहोस् न अगाडि अगाडि है।
हो, मलाई पनि गरिदिनु हुने रेकर्ड।
के के गर्नुहुने यसो केही बोल्नुहुन्छ कि? यहाँ बसेर बोल्नुहोस् एउटा एक दुई शब्द।
यो चाहिँ बेलडाँगी 3।
हजुर हजुर
अब खासै म चाहिँ टिमाईको परेँ, तर पनि एउटा यो घरको छाप्राहरू देख्दाखेरि चाहिँ मनै अलिक कस्तो कस्तो भएर आइरहेको छ।
हजुर हजुर
टिमाईमा चाहिँ अब धेरै ढुङ्गा घारी हुन्छ, यस्तो यो विभिन्न यो नरिवलको रुखहरू, गुवाको रुखहरू चाहिँ अब देखिँदैन टिमाईमा चाहिँ। तर पनि एक प्रकारको फ्ल्यासब्याक चाहिँ ल्याइरहेको छ टिमाईमै नभए तापनि।
हजुर
यो बेलडाँगी हेर्दै मात्र पनि एकदमै फ्ल्यासब्याकहरू ल्याइरहेको छ।
हजुर। तपाईँको के भन्नुहुन्छ युट्युब च्यानलमा दर्शकबिनहरूलाई?
दर्शकबिनहरूलाई अब के भन्नु र होइन, यस्तै छ यो क्याम्पको हालत, अहिले पनि यस्तै छ।
हजुर
माया लाग्छ, सम्झेर आउँछु विगतको दिनहरू होइन।
हजुर
यस्तै ठाउँमा बसिएको थियो, यस्तै थियो हाम्रो पनि।
हजुर
जस्तै ठाउँमा बसे तापनि आफू बसेको आफू हुर्केको ठाउँलाई चाहिँ बिर्सिनु हुँदैन।
घर हजुर
सम्झना आइ नै रहन्छ, सम्झि नै रहनु पर्ने हुन्छ। अब यो त अहिले त विभिन्न यहाँ दिनुहोस् त, विभिन्न यो अहिले त यो अपग्रेड पनि भएको रहेछ।
हजुर।
अहिले पहिलाको भन्दा यो टिनको छाना थिएन रहेछ पहिला, अहिले चाहिँ यसरी यहाँ देख्नुहुन्छ म पुरा टिनको छाना छ, यस्तै छ।
यो त रोड
कहाँबाट आउनुभयो सरहरू?
हामी परैबाट आयौँ। तपाईँ कहाँ बस्नुहुन्छ यहाँ?
अमेरिकाबाट?
अमेरिकाबाट आएको भनेर चाहिँ कसरी थाहा, गेस चाहिँ कसरी गर्नुभयो क्या?
होइन होइन,
अस्ट्रेलिया हुनसक्छ, न्युजिल्यान्ड हुनसक्छ होइन, यी दमकबाट आउनु पनि सकेको हुन्छु म होइन।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म यहाँ 16 घर।
सोह्र घरे? सोह्र घरे भनेको क्याम्पभित्रै पर्छ?
कसो घर हो पनि।
कहाँ गरेको भिडियो?
क्याम्पभित्रै पर्छ? ए
खिना बुन्नु चाहिँ अलिक स्याड मोमेन्टमा।
हाम्रो भान्जा भान्जीहरू बस्नुभएको ठाउँ रहेछ।
कुन सेक्टर हो? ए
खिना बुन्नु केही छ भन्नु भन न नि त फर्केर ल।
भोलि हो मेरो।
आरतीको घर कुन हो?
उहाँको च्यानल हो नि त नि यो त नि।
हजुर
ए मेरो केही छैन, भोलि मात्रै हुन्छ मेरो।
यो हो।
यो हो आरतीको?
अहिले चामलै दिँदैन, यसो एक दुई रुपियाँ दिनुहुन्न सर?
मनेको बुढीको घरै अरे।
म चुरोट खाँदिनँ,
चुरोट खानुहुन्न?
यो पल्लो हो। ए यता
जाँड पनि खाँदिनँ।
ए हो र?
अँ दिनुहुन्न।
होइन, अब खुजुरा अहिले छैन कि, त्यो भएर समस्या।
कुन अरे घर? यो
अहिले बल्ल बल्ल यहाँ घर भेटाएर यहाँ घरको छेउमा चाहिँ पार्किङ गरेर चाहिँ यहाँनिर एउटा एक दुईवटा यहाँ सुटकेस झारेर यहाँ घरमा पुर्याइदिनु पर्नेछ। झमक्कै अँध्यारो भयो। भिडियो गर्दाखेरि पनि अब चाहिँ यहाँ बेलडाँगीको आउँदैन होला, तर हामीले खोजेको मान्छे उहाँ हुनुहुन्छ।
अब राति पो पऱ्यो नि हौ।
राति पर्यो, घर यो भन्नु भने
गुवा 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 गुवाको रुख
यो घरमा आउँदैछु। गुवाको रुखहरू यस्तो छ, तर रोप्नु भएको रहेछ गुवाको बोट।
रोप्नु भएको रहेछ।
अब ब्राइटनेस बढाउँदा अलिअलि देख्दो रहेछ।
अब 5-6 वर्ष पछाडि आउनु त।
ल आजलाई बेलडाँगीको भिडियो यति नै।
अब भित्र गएको पनि खिच्छ त होला।
यो चाहिँ बेलडाँगी 3 नि दिदी हो,
हजुर, बेलडाँगी 3 A4, hut number 262।
Beldangi 3 A4 hut number 262। पहिला चाहिँ यहाँ दिदीहरू चाहिँ तल D2मा हुनुहुन्थ्यो नि।
यहीँ हो, D2 थियो पहिला, अहिले चाहिँ A4 भयो।
ए पहिला D2, अहिले चाहिँ A4 भएको ठाउँ रहेछ। अनि यसरी चाहिँ ठक्क बस्नुभएको रहेछ। यहाँनिर सागसब्जी लाउनुहुन्छ नि?
लगाएको थियो अस्ति गुन्द्रुक लगायो, फेरि लाउनु पर्ने छ मकैहरू।
ए अँ, ठक्क आफ्नै बारी यहाँनिर हुँदो रहेछ यसरी उहाँ। हजुर म यहाँ रेकर्ड हुँदैछ नि सर, मेरो त रेकर्ड हुँदैछ नि, यहाँ पछाडि आउनुहोस् न, यहाँ एकदमै यहाँ त अनि हेर्नुपर्ने ठाउँहरू रह नि त।
पढ्नुहुन्छ अरे फेरि तपाईँ।
आउनुहोस्, यहाँ समात्नुहोस्, यहाँनिर यहाँ हेर्नुहोस् न, म तपाईँलाई देखाउँछु नि, मैले त हेरिसकेँ नि।
के गर्नुपर्ने हो?
यता देखाउनुहोस्, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ठक्क यसरी बाख्रा पाल्नु भएको छ।
के हो यो?
यो चाहिँ बाख्री अरे होइन, उहाँ चाहिँ फेरि दुईवटा खसी हो, खोरमा दुईवटा खसी छ, यसरी पाल्नु भएको रहेछ।
हजुर बा,
अनि यहाँनिर चाहिँ सुँगुर रहेछ, सुँगुर पाल्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ ल्याउनुहोस् त क्यामेरा।
सुँगुर पनि छ।
यसरी सुँगुर पाल्नु भएको रहेछ। यो सुँगुर चाहिँ 2 महिनाको सुँगुर अरे, यो यत्रो यत्रो चाहिँ सानो सानो 2 महिनाको सुँगुर।
हजुर हजुर।
ठक्क यसरी पुरा सिस्टम बनाएर राख्नु भएको रहेछ सुँगुरलाई पनि होइन। यो चाहिँ रेस्टरुम रहेछ है सर, यहाँ आउनुहोस् त, यो रेस्टरुम देखाइदिनुहोस्,
अहिले क्याम्पको रेस्टरुम कस्तो छ अवस्था हेरौँ।
आउनुहोस् न। यो त पुरै अपग्रेड भएको रहेछ नि त अहिले त, हामी बसेको भन्दा त। यो चाहिँ यसरी पानी तानेर नुहाउने ठाउँ, यहाँ यसरी पानी तानेको रहेछ, यहाँनिर पुरा पानी छ है, पानीको धारा। अनि मजाले यहाँ चाहिँ एउटा नुहाउने ठाउँ बनाउनु भएको रहेछ। यतापट्टि अर्को डोर चाहिँ तपाईँको रेस्टरुम, यो चाहिँ रेस्टरुम। पहिला हामी बसेको, हामीले गर्ने रेस्टरुम भन्दा चाहिँ अहिले पुरै अपग्रेड भएको रहेछ। यसरी पुरै यहाँ पानी यहाँ आएको हुँदो रहेछ, लाइन तानेर ठाउँमै आउँदो रहेछ पानी पनि, पुरै सिस्टम रहेछ।
ए ठाउँमै आउने।
यस्तो छ। अनि यहाँ पछाडि चाहिँ यहाँ चर्च रहेछ, यहाँ पछाडि चाहिँ चर्च रहेछ। यहाँ एकछिन चुप्प लाएर सुन्नुहोस् त, यहाँ गाना गाइरहनु भएको छ, भजन गाइरहनु भएको छ। घाम र छायाको सामना गाह्रो आजौँ हामी भन्ने भजन कोरस गाइरहनु भएको छ। यस्तो छ। यहाँ देखाउनुहोस् न, म घरमा एकदमै बिजुली तानेर चाहिँ घरभित्र बाहिर पुरै लाइट आएको छ यहाँनिर। अन्त पुरै यसरी अपग्रेड गर्न सक्नेले चाहिँ यसरी पुरै अपग्रेड गर्नुभएको रहेछ। बिजुलीको बिल धेरै आएको, महिनाको 600-700 आउँदैछ भन्दै हुनुहुन्छ यो घरको दिदीले। यस्तो रहेछ यहाँ चाहिँ। पहिला पहिला हामी यसरी ठ्याक्क गुन्द्रुक ओछ्याएर, गुन्द्री ओछ्याएर चाहिँ गुन्द्रुकहरू सुकाउँथ्यौँ। यो देख्दाखेरि चाहिँ मलाई त्यसको याद आइरहेको छ, हाम्रो आमाहरूले विभिन्न गर्नुहुन्थ्यो। त्यस्तै छ। अब राति हुँदी भयो, भिडियो अलिक राम्रो भएन।
लु जाउँ होला अब।
हाम्रो डम्बरी आन्टी,
ल हाम्रो डम्बरी आन्टी यहाँ हुनुहुन्छ, हाम्रो बुहारी
डम्बरीलाई कस्तो लागिरहेछ यहाँनिर अब?
सुँगुर हेरेको अनि
हेऱ्यौँ त हामीले, म 2 महिनाको सुँगुर रहेछ।
खै हेरौँ। त्यहाँ होइन।
ऊ यहाँनिर, ऊ यहाँनिर, ऊ यहाँनिर
भ अध्येरै छ त्यहाँ अहिले लडेर तिमी
ए अँध्यारो रहेछ।
जानुहोस्, आउने, आउनुहोस्, हेर्नु, आउनु, देखिहाल्नुहुन्छ।
होइन होइन अहिले डम्बरीलाई पनि घुमाइदिनु क्यामेरा।
बाख्राको खोर देख्नुभयो नि, याद आयो नि बाख्रा पालेको। यहाँनिर हेर्नुहोस् सुँगुर, 2 महिनाको सुँगुर अरे।
बाख्राले हान्दैन नि?
के हान्छ हौ बाख्राले त, यो त बाख्री पो त।
अबै हान्छ नि। ए
ऊ 2 महिनाको सुँगुर।
चाहिँ विष्णु सर,
यो चाहिँ अहिले यसरी फाल्टै किचन पनि बनाउनु भएको रहेछ यहाँ चाहिँ।
चुलो राख।
आउनुहोस् सर, यसरी फाल्टै किचन बनाउनु भएको रहेछ। इलेक्ट्रिसिटी तानीहोरी यहाँ पुरै भुइँमा ढलान गरिहोरी यसरी इलेक्ट्रिक किचन, यो स्टोभहरू पनि ल्याउनु भएको रहेछ। यो अब पहिला चाहिँ हामी यस्तो भुइँमै सेटअप गर्थ्यौँ, अहिले चाहिँ एकदम अलिक हायर लेभलमा पुगिसकेको रहेछ त्यो ठक्क होइन। अनि यहाँनिर चुलो,
यो भनेको चाहिँ चुलो पहिलेको
तिन चुके चुलो यस्तो छ।
यस्तो अवस्था,
अनि यहाँ त फ्रिज पनि देख्दैछु म त, फ्रिज हो कि के हो? फ्रिज पनि यसरी लाउन थाल्नु भएको रहेछ। फ्रिज पनि एउटा आएको आउन थालेको रहेछ।
लाइन छ है पुरै।
फ्रिजको लागि पनि लाइन छ। यसरी यहाँ फाल्टै किचन छ, उतापट्टि चाहिँ बस्ने ठाउँ,
यो किचनको यो हामीले पहिले यसरी नै झुन्ड्याउँथ्यौँ,
खुट्टैतिर त्यहाँ है आलमडी
यसरी झुन्ड्याउँथ्यौँ गरेर पुरै।
यस्तै छ एकदम।
आयो अमेरिका गएर आएर बढ्यो क्या अलिकति।
ल यस्तै छ। यहाँ हट नम्बर देखाइदिनु छु, बेलडाँगी A4 hut number 262।
दिउँसो अघि दिउँसै आइपुगेको।
हजुर ल आजलाई शुभरात्रि।
है
ल सर केही छ? कहाँ आइपुग्नु भयो अहिले?
हजुर, यो चाहिँ हामी अहिले यो बेलडाँगी 3 को वाइएफसीको छेउमा चाहिँ यहाँनिर चटपटे दोकान रहेछ। यहाँबाट हामी चटपटे अर्डर गर्न गइरहेको छौँ। मेरो श्रीमती अघि अगाडि लागेर यहाँनिर अर्डर गरिसकेको जस्तो छ।
दुइटा।
अर्डर गरिसके चटपटे?
अँ, यहाँ बनाउनुहुन्छ, ऊ दिदीले बनाउनुहुन्छ।
कति कतिको कतिको बनाउनु?
50 रुपियाँदेखि स्टार्ट हो कि, बुढाबुढीले एउटा, बुढाबुढीले एउटा, अनि मामालाई एउटा।
50 रुपियाँदेखि स्टार्ट।
अहिले खाना पनि खानुपर्छ, त्यही
अँ,
ए हो,
भएर।
त्यहाँ पनि जानु छ नि त।
ठिकै छ। भनेपछि 150को बनाउनु पर्यो।
अँ।
ल
तिन ठाउँमा
ल चटपटे बनाउँदै
हजुर, तिन ठाउँमा
यहाँको पनि देऊ न त, उहाँले बनाउँदै गरेको पनि।
हो नि।
How to make चटपटे।
How to make Nepali चटपटे भन्ने कुरा चाहिँ अब यहाँ
बेलानीको
अँ, तपाईँको घर बेलाङमै थियो कि अरूतिरदेखि आउनुभएको यहाँ त?
दिदीले देखाइदिइहाल्नुहुन्छ।
तिमाईदेखि आउनुभएको?
तिमाई कहाँ हुनुहुन्थ्यो? म पनि तिमाईको हो नि त।
आ त विष्णु,
D4।
D4। ए म D2मा थिएँ।
यो चाहिँ नगर त विष्णु, यहाँ आन्टीलाई असर गर्छ।
राम्रो देख्छ नि त म भिडियो। असर गर्यो दिदी, यो लाइटले असर गर्यो होइन, राम्रो देख्छ नि त।
D4।
उयो ढुङ्ग्री कसरी हो?
ठोक्रे
10को 4वटा।
10को 4वटा। यो ठोक्रे चाहिँ 10को 4वटा रहेछ। काठमाडौँमा चाहिँ 1 रुपियाँको एउटा, ए 5 रुपियाँको एउटा आउँथ्यो। यहाँ चाहिँ अहिले सस्तै रहेछ काठमाडौँको भन्दा।
अलिकति
उहाँ तिमाईमा खरेल चिन्नुहुन्छ? खरेल
चिन्छु।
को को कुन कुन खरेललाई चिन्नुहुन्छ?
म त्यहाँ तिमाईमा धेरै बसेन कि, तर खरेल खरेल भन्ने चाहिँ चिनेको, सुनेको, देखेको, अब ठ्याक्कै यही हो भन्ने चाहिँ
हजुर। ओ हामी लगभग हामी हुन्छ
ए ल ल
ल ल ल
ल त, टेक केयर हुन्छ। होइन चटपटे अर्डर गरेको होइन र अनि? ओके ओके, ठिकै
नखाने अरे बुहारी त।
को आएर
ठिकै छ, हुन्छ हुन्छ।
हो त, आएर त बुहारी हो नि त, उसको चाहिँ बुहारी हो नि चाहिँ।
आरती नै।
इलाउ इलाउ चटपटे
डमरी पनि चटपटे खाना यहाँ रेडी हुँदैछ।
ए यो भुजिया क्याम्पमा पाउने भुजिया
सिवारी
डमरी यहाँ हेर न, कस्तो के खुसी छौ?
खै यो त्यस्तो त। अँ
ल
हामीले निकाल्न मिल्छ ठोकै टाटा।
बिबी खुस, सब खुस, ह्याप्पी वाइफ। अर्को के अरे सर?
10को कतिवटा भन्नुभयो?
चारटा।
चारवटा
चारवटा, चारवटा।
ल नेपालमा यति पनि आएर।
इ दादा चाहिँ 10को चारवटा
त्यो हामीले खाने यहाँ नपाउँछ खै क्या हो, अस्ति गाडीमा खाएको।
पाउँछ, सानो सानो।
यो पनि
यो चाहिँ बल्ने नै यति हो यो लाइट, त्यो अझै
डमरी यता हेर न, के खाँदैछौ?
यो यस्तो एक दुईवटा मोड हुन्छ।
यहाँ केमा आएर बेलान्थ्रीमा आएर चटपटे
अघि पनि हुन्छ।
यो
खाँदैछु।
ल बेडे विष्णु सर यहाँ
एउटा मोड भयो, यो अलिक उयो भयो, च्यापेको ग्लास पनि हुन्छ।
पिरो कति
पिरो पिरो बनाइदिनुहोस्।
खिना बुन्नु।
अहिले तपाईँ पनि हाल्नुहुन्छ होला नि यहाँ, यो हाल्नु न।
ल हामी चाहिँ यहाँ छौँ सानो पसलमा ठाडो बाटोको
यो खाऊ है।
ए 10को
10 रुपियाँको ठोक्रे चारटा
10को ठोक्रे।
हेलो,
करेम करेम खाने हो।
एकदम।
डुङ्री
ए बेसिद्धि गरी यहाँ बेलान्थ्रीमा छु।
मुख 500
पहिला 1 रुपियाँको एउटा आउँथ्यो, हामी 2000
चारवटा पनि आउँछ नि।
यहाँ बुहारीहरूकोमा निस्क्यो अरे, अहिले त्यतामा निस्क्यो अरे।
चारवटा नै आउँथ्यो एक समयमा।
ए
चटपटे बनिने कुरा अमिलो ठिक्क ठिकै हालिदिनुहोस् न, जारी नै छ।
अमिलो धेरै कि कम्ती खाने?
जे होस् बेलडागी क्याम्पमा आएर फेरि पनि चटपटे खाइँदैछ हामी। क्याम्पमा चटपटे खाएको चाहिँ यो चाहिँ 15 वर्ष पछाडि फेरि चटपटे खान पाइँदैछ।
पिरो चाहिँ अलिक काट्नुपर्छ होला दिदी।
यता बेलान्थ्यो, यता थियो होइन।
मेरो श्रीमतीले सघाउँदैछिन् यहाँ खोर्सानी काट्न, एकदमै रहर रहेछ चटपटे।
म पिरो त पिरै लगाइदिएको छु, भरे धेरै पिरो होला है बहिनी, यो त पुरै छ।
मलाई त डल्ले खोर्सानी खाने बानी छ कि निकै नै पिरो चाहिन्छ।
देख्दिनँ कि अलिक टाढा भयो।
यहाँनिर मेरो श्रीमतीले
यहाँ
अलिक देखाएर
चाहिँ यहाँनिर पुरा चटपटे बनाउन, चटपटे दोकानले
आएर चटपटे बेच्दैछिन्। हामीलाई
चटपटे पनि देखाउनु न अलि नजिक जुम
चटपटे होइन
50-50को
गरेर।
देखिरहेको छ,
हालिदिनु।
ए
चटपटे पनि देखिरहेको छ।
एउटा थाल पनि दिँदा हुन्छ नि, अलिकति हालाइ जस्तो गर्छु।
थिचिरहनु किन? ल ल ल,
लाउनु न फटाफट सबैमा के को
लु मलाई 5को दिनुहोस् न।
सबैमा लाउनु नि, ड्याम लु पस्किदेऊ।
अलिअलि लाउनु है, एक एक चम्ची लाउनु पहिले।
आजको साउजिनी नै तिमी।
लु 5को है, मलाई 5को।
चार ठाउँमा होइन, चार
पाँचको पाँचको पाँचको
150 को चटपटे तिन ठाउँमा।
ल है ल, 5को होइन अहिले त 50को, 5बाट अपग्रेड भएर 50मा पुगेको छ, 50 रुपियाँ प्लेट।
ए अँ 50 रुपियाँ प्लेटको चटपटे हो।
को को कम्ती खाने भनिहाल त्यसलाई, यही खाइहाल फसेको।
म कम्ती, म कम्ती। यो चम्ची त राम्रो थियो नि त मेरो, यी काट्न चाहेको थियो नि त राख्नु।
हामीसँग यहाँ राजु सर र खिना चाहिँ चटपटे लभरमा पर्छन्।
के पुगेन लाएर खानुपर्छ ल।
यहाँ क्याममा आएर चटपटे खाँदैछु।
अहिले खानै जानुहुन्छ।
चटपटी खिना बुन्नु
एकदमै कस्तो लाग्दैछ त किन एकदमै चटपटे यहाँ बेलडाँगी क्याम्पमा आएर चाहिँ पस्केर दिँदाखेरि?
भोट फर बालेन।
अलिक थोरै हो भान्जी। ल जय घन्टी।
जय घन्टी। उहाँ चाहिँ बालेन सपोर्ट हो, उहाँ चाहिँ देश बनाउने हो भनेर हिँडिरहनु भएको छ उहाँ पनि।
भान्जी सपोर्ट।
बालेन जस्तै दारी रहेछ त नि।
या बालेन।
हो क्या हो भन्दै हो क्या तपाईँ बालेन होइन होला।
हो नि।
हामीले बालेन सरलाई लिएर आयौँ है तपाईँको दोकानमा।
दारी चाहिँ उस्तो रहेछ।
डमरीको बाउ लिएर आउने बेला भएछ नि।
ठक्कै उहाँ
बालेन अहिले दाङमै गइरहेछ, जानु भएको छ।
के को हिँड दमकमा
यस्तो राति छ यहाँ चाहिँ,
दाङमा जानुभएको अरे हाम्रो आउनुभयो होला सुनेको है।
राति राति। ल अब लिने हो चटपटे। कस्तो हुँदैछ राजु सर चटपटे?
मिठा मधु चाहिँ कति आउँछ?
एकदम दामी, आफ्नै गाउँमा खान पाइयो।
आफ्नै गाउँमा चटपटे खान पाउँदा, गाउँ भन्दा नि आफ्नै शिविरमा, आफ्नै उहाँको त ससुराली गाउँ।
होइन, ससुराली गाउँमा
मामा कस्तो हुँदैछ चटपटे?
भान्जाको ससुराली गाउँ। चटपटी मिठो छ भान्जा।
एकदम है।
दामी एकदम।
किन क्याम्पमा आएर चटपटे खाँदा कस्तो हुँदैछ?
झिकाइ झिकाइ माया तमलाई भने जस्तै हो यो।
एकदम है। ल
उता ब्लक भन्नु।
Best of luck.
ल ए स्याम्पू
बेलडाँगीको दोकानमा चाहिँ खिनाले यसरी सपिङ भइरहेको छ उहाँको।
एकछिन ल बुझेर
के किनेको खिना?
ल दिदीहरूलाई दाल कतिको
ओके, तिमी के किनेर खाने? ल्याक्टोफोन नकिन्ने? पहिलाको याद आएन?
कति भयो? तिमीहरूको केही छ किन्नुपर्ने?
हुन्छ।
खानु हामी पनि खानु पाउन्न।
ब्रस
के खाने?
छ
खाने।
आइसक्रिम खाने? आइसक्रिम दिउँ एउटा।
तपाईँहरू विदेशबाट आउनुभयो, केही पनि गर्न सक्नु भएन।
गर्नुपर्छ नि ब्रस किनेपछि।
तर पनि यस्तो त आएको छैन।
तपाईँ चुप लाएर बस्नुहोस् भाउजू।
आइसक्रिम किनेर ल्याउनु उहाँलाई। आइसक्रिम दिनु, आइसक्रिम दिनु नि उहाँलाई।
खानु नि
तपाईँलाई म चिन्छु कि कति साल अगाडि यहाँ भुटानको कति साल अगाडि आउनुभएको थियो भन्नुहोस्। त्यति साल अगाडि जन्म भएको मेरो।
हो, कति वर्ष पुग्नु भयो अहिले?
म अहिले 40 वर्ष पुगेँ।
ए हजुर हजुर,
तपाईँहरू यहाँ भुटानबाट उहाँबाट आएको यहाँ कति साल भयो नेपालमा आएको?
त्यति नै वर्ष हुनुभयो तपाईँ पनि?
होइन, एउटा कुरा तपाईँहरूले पनि सोध्नु कि दादा,
सबै हालिदिएको छ सबै।
किनभने तपाईँ हामी एउटै वर्गको मान्छे हो है।
एउटै वर्गको नि हौ, एउटै वर्गको। हामी फाल्टो त हुँदै नि होइन नि हौ, हामी एउटै हो कि।
गालोमा परालाई बेलुकै टाढा हुँदा तिमीले मन दाजु, म त्यस्तो गलत मान्छे छैन ल।
हजुर, भनेकै छैन नि त हामीले गलत मान्छे त, तपाईँ सही हुनुहुन्छ नि।
ए होइन,
होइन, खाँदै गर्नु यो, अनि आइसक्रिम पनि दिने, आइसक्रिम पनि दिने।
होइन, अर्को त
ल ल ल
दादा।
ल ल।
दिइहाल्छ मलाई, किन काम गर्ने?
हाम्रो श्रीमतीले चाहिँ अघि सपिङ गरेर यो घरमा दिने भनेर भन्थिन्, अघि आइपुगेछन्।
सुजाताको दाजु
किन भइसक्यो?
पहिलाको याद आएर नि हौ। पहिला त मम्मीहरूले लिप भन्दा पनि लिपिँदैन थियो, अहिले त रहर लाग्यो। पहिला चाहिँ कर लाग्थ्यो भने अहिले चाहिँ रहर लागेर लिपेको। डमरी यहाँ हेर न, मैले लिपेको यहाँ हेर।
दामी लिप्नु हुँदो रहेछ त दिदीले त अनि।
तर यहाँ मुनि चाहिँ आँखा उयो भयो नि त यहाँ।
नानी छोरी होइन, यता लिप्ने नानीलाई।
हुन्छ हुन्छ हजुर।
नानी मजाले लिप्नु, अनि नभए सोप ए के अरे तिते पाउँदैन है।
हजुर ए ल, यो त हाजिरामा गरे जस्तो भइहाल्यो।
बनिँदैछ, मजाले राम्रो लिपिदिनु होला।
यो मैले लिपेको चाहिँ पानी नपरिन्जेल चाहिँ याद आउँछ होला, पानीले बगाएपछि त
र पनि आउँछ याद।
म आउनुभन्दा अगाडि नै थाहा भइसकेको रहेछ म लिप्छु भन्ने।
होइन नि नानी, त्यो त अब नलिपी हुन्छ। उता चाहिँ त्यो नेभारको उयो छ कि बिरुवा छ कि, त्यसलाई नलिपेको।
ए।
घाँसको बिरुवा खरिदिएको छ।
डमरीको र मेरो कसको बेटा भेट रहेछ है।
ओके।
डमरीले घर लिपेको छिन् कि छिनन् भने त्यहाँदेखि बुझिन्छ।
ल।
लु घर भरे।
हुन्छ।
11।
बिहानै गर।
बिहानै उठेर 11।
ए, यहाँ चाहिँ सिमेन्ट लिप्नुपर्छ।
अँ, त्यसले बानी गरेको छौँ नि त।
हात पोल्छ है नानी। ल्याउ सुन्छ होला नि, हो भिडियो गरेको।
अँ, पोल्छ भने त के हुन्छ त अनि, पोल्छ नि त अनि।
आगो लाग्दैन नि माथि?
लाग्दैन लाग्दैन।
अब बुहारीको पालो बनिसक्यो।
लु भयो।
अँ।
माथि लिएर ल।
अँ ल, अँ भयो।
जिरा पिनेको अनि यो के अरे लसुन अनि अदुवा।
अँ।
हाम्रो तितेको लागि वा तिप्पाको लागि हो यो।
हो। ल ल। यता लिपियो पनि, यता कुटिँदैछ पनि। हो। मिन भयो त।
सिधै लानु त बिस्तारै टच मात्रै गर्दैन, पार्किङ जान्छ उता लानु। ल अब सिधै त्यहाँ हेर्नुपर्छ, कति स्क्रिनमा हामी देखिरहेको छौँ छैन। को हो किन्ने त हामी लुङ्गी लाएर
लोकल कुखुरामा खानको लागि हो।
भन है।
देखियो हामीलाई, पहिले हामीलाई देखाएर अनि सिधै माथि लानु।
यही हाल्नु होला नि।
अँ।
कतिमा दिनुभएको?
यो 3 वर्ष भइसक्यो।
यहाँबाट
2
लु भयो भयो।
सिधै।
पानीहरूले
यो चाहिँ मेरो बुढाको लागि स्पेसल मैले पसेको खाजा, खाजा भन्छ भात।
अलिक धेर भएन र खाना?
अहिले हाल्छु म।
ए।
यहाँ छ तिते।
यहाँ छ तिते।
त्यो त होइन, वाचिपा।
वाचिपा।
छ मासु।
यता झोल फेरि फाल्टै।
ओहो, यो त कति मिठो छ त यो त।
लु म लगिदिन्छु।
दिदीले लगिदिनु हुने एउटा दिदीले लगिदिनु हुने रे, तपाईँ दादालाई लगिदिनु, अरूले आफै आफै
लगिदिनु। अनि बिचरा अर्को मामालाई चाहिँ खोइ माइजू खोइ, अनि मामालाई लगिदिने चाहिँ।
मेरो श्रीमानलाई मैले भत्काइदिएको।
धन्यवाद मेरो प्यारी, मेरो बुढी। धन्यवाद धन्यवाद।
Okay, finish.
Okay.
बोयर बोयर ल तपाईँमै देखाइदियो पनि खान्छु पनि।
यति धेरै छ बयर चाहिँ।
आम्मा हौ।
च्वाक छ है क्या हो। यो अचारको लागि यति धेरै पाकेको यहाँ चाहिँ।
आम्बोको लानु पाए पनि हुन्छ।
बाहिरतिर चाहिँ कति धेरै छ क्या अझै।
तर कुहिन्छ होला।
काँचो काँचो लगाए मात्र बाँकीको लगाए त कुहिन्छ।
यहाँबाट चाहिँ त्यति नदेख्दो रहेछ हौ तर। ए फिलिलिल्लु घुमाउन आउँछ थिए। ए त्यसरी। लु लु।
अहिले चाहिँ हामी गाउँ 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 डुलिरहेको छौँ यसरी, पहिलो पहिलो माया भन्दै। अब युट्युबर छैन, नभए अलिकति बनाइदिनु पर्यो होला नि त होइन। डमरी यसरी हिँड्दा कस्तो भयो?
त्यहाँ पनि एकछिन एकदम रमाइलो भइरहेछ।
बरलाई यो बाटो हिँडेको छैन भने कोही नानी?
हो ए यो त हिँडेको छुइनँ।
फर्स्टचोटि हो,
रमाइलो हुँदो रहेछ हौ, चाहिँ दुखेर चाहिँ
पूर्वज नै स्यान्डल अर्को चप्पल किनेर
घुम्दै गर्दा चाहिँ तोरी बारी देखियो, तोरी काटिरहनु भएको रहेछ। अनि यसरी मायाको दिनुभयो बिचरा। अब उहाँ अमेरिकामा फल्छ है यो बिउ लगाएको अङ्कल।
हो
हजुर,
ल ठिक छ।
ओहायोमा हो। मेरो
हात चाहिँ काट्लौ नि, हात काटेर नि टिकट निकालिदिनु भइहाल्यो।
हात काट्नु है, फेरि डक्टर अघि उता गइ गएँ सामान बोकेर
यो के बिउ अरे? तोरीको हो कि तोरीको बिउ?
तोरीको तोरीको
तल गर्नुपर्छ।
हो।
हुन्छ हुन्छ, जहाँ काट्दा हुन्छ।
ल तोरीको बिउ काट्न यो कुन ठाउँ हो? दमक।
कुन ठाउँ अरे यो?
दमकमा आयौँ।
यो ठाउँ चाहिँ के भन्छ भनेको नि यहाँ चाहिँ यता चाहिँ के गाउँको नाम होला कि?
हाजिरा कसरी दिने मलाई?
हजुर
यो काटेको चाहिँ दिनभरि काटेको कति हो?
हाजिरा कसरी दिने? दिनभरि
तपाईँहरूकै हो?
खाइलाई 200।
तपाईँकै हो कि यो
खाएर चाहिँ 200मा दिनुहुन्छ
हो
कि काम गर्ने थियो?
मलाई?
है, जसले काम गर्दा पनि भइहाल्छ नि, यो आफ्नोमा गर्ने मात्रै हो र जसको गर्दा नि।
तपाईँकै हो यो तोरी?
ए खाइवरी 200? ए
होइन होला है।
हो हो।
अलिक बेसी दिनु नि, म यो सबै गरेर जान्छु।
हुँदो रहेछ त अनि।
कहाँबाट गएको पहिले अमेरिका?
हामी पथरीबाट गएको।
पछिबाट
हजुर
बेलाङ्गी भयो।
हजुर,
हजुर,
बेलाङ्गी हो यो चाहिँ।
म त बेलाङबाटै गएको हो, फ्रीबाट।
कहाँबाट बेलाङ्गी? के थरी हो तिमी?
म
तामाङ,
तामाङ
यता आउँदै घुमे कि होला नि त त्यसो।
काट्नु
घुमेको यता उता, यो के अरे ढुकुरपानी।
तामाङको बुहारी।
अनि ढुकुर पानी जानु छ नि, यो के ठाउँ भन्नुहुन्छ?
मैले भनेको हामी जान्दिनँ नि त, के यहीँ बसे पनि यतातिर घुमेकै छुइनँ म, अनि थाहा
त्यति घुमेको छैन।
होइन मैले सोधेको त चाहिँ मलाई थाहा छैन।
नभएपछि त सोध्न पाइयो होला।
तिम्रो चाहिँ कहाँ हो?
मेरो पथरी हो।
बेलाङ्गी नै हो यहीँ।
पथरी बेलडाङ्गी।
ल मेरो सिद्धो ल।
लु।
हामी चाहिँ आज अब पथरी क्याम्प डुल्न जाँदैछौँ र त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी यहाँ यसरी दमकको बाटो भएर जाँदैछौँ। दमकमै छौँ अहिले हामी। यस्तो छ दमकको हलिचली। बिहान 9:30 भएको छ। हामी चाहिँ यसरी ब्रेकफास्ट स्ट्रिट फुड सेलरोटी हामी खान गइरहेको छौँ। खिना सेलरोटी खान एक्साइटेड हो?
अब यो खायो रोटी पनि खानुहुन्छ?
खिना सेलरोटी खान एक्साइटेड हो?
अर्डर गर्दै गर्नु नि।
यो ठक्क सेलरोटी खाएर चाहिँ हामी पथरी जाने हो। उहाँ हाम्रो दुईजना म्यामले चाहिँ ठक्क भक्का पनि अर्डर गर्नुभएको रहेछ। भक्का पनि लिने अरे। अब ठ्याक्क हो, भक्का पनि रेडी भयो है।
दोस्ती दोस्ती, आकाश टुट्ला धरती फुट्ला के अरे?
आकाश टुट्ला धरती फुट्ला तर हाम्रो दोस्ती टुट्दैन।
दोस्ती नटुट्ला।
दमक चोक छ। हामी पनि एउटा चाखिदिउँ होला नि।
होइन, कपाल काट्नुपर्छ होला हौ। भाउजूको पनि अलिअलि
मेरो पनि अब लगभग कपाल काट्ने बेला भयो नि।
घरै जानुपर्छ।
ल यहाँ यी भान्जाहरू चाहिँ चट्ट
युएसदेखि आएर हाम्रो भान्जाहरूले भक्का खाँदै हुन्छ दमकमा।
भक्का हाम्रो जाँदैछ भक्का।
भक्काको कस्तो छ टेस्ट भान्जा एकचोटि?
भक्का चाहिँ अब यहाँ ठक्क यसलाई लिएर चाहिँ म भनिदिइहाल्छु।
ठिक छ?
काठमाडौँको भन्दा नि मिठो रहेछ क्या यहाँ
काठमाडौँमा त खास भक्का त यतैबाट गएको हो नि त, यहीँ हो नि त मेन भक्का चाहिँ।
चाहिँ। भक्काको मेन ठाउँ चाहिँ यहाँ रहेछ क्या,
उता भान्जीहरू टक्क दमकको इसी आकाशी पुल अगाडि हामी यहाँ टक्क अब त्यस पछाडि भक्का सकेर हामी यहाँ पूर्वाञ्चल बेकरीमा गएर कफी सफी खाने कार्यक्रम छ।
एकदमै एकदमै सही छ। अब चाहिँ हामी कफी खान जाने हो भित्र। मेरो बुढीले चाहिँ यहाँनिर भक्का बनाउने भनेर चाहिँ एकदमै प्रयास गरिरहेको छिन्, तर धुवाले साथ दिइरहेको छैन उहाँलाई।
पारा आउला जस्तो छ है भान्जी।
ए खुवाउने रहेछन् है भक्का। ल
लु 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 लु, अब निकाल्न मिल्दैन होला एकछिन एकछिन एकछिन।
पाएको छैन अहिले त बन्द गरेर राख्नु पर्यो नि। ए
आमा लु
अन्त पारा आयो है, पारा आयो। अब हेरौँ कस्तो बनिन्छ।
गरिदिनुहोस्, क्यामेरा पनि खिच्नुहोस् यता पनि।
यहाँ हामी भक्का खाँदै गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो यहाँ नेपालको एकजना दाजु आउनु भएको छ। अघि के भन्नुभएको थियो, रोटीले के गर्छ अरे,
या क्यामेरा
कसरी?
यसरी नै। त्यहाँबाट तपाईँको छ, मेरो पनि छ, साइलेन्टमा म चाहिँ बोक्छ कि हेर्नुहोस्।
ठिक छ ठिक छ।
हजुर
अनि यो कपाल चाहिँ पाल्नु नै भएको तपाईँले? पाल्नु नै भएको कपाल?
होइन, जङ्गलको घाँस बोकेको हौ, जङ्गलको घाँस, जङ्गलको घाँस
जङ्गलको घाँस बोकेको? ठिकै छ
साइलेन्टमा म चाहिँ बोक्छ, हेर्नुहोस्, लाइक गरिदिनुहोस्।
ठिकै छ। लाइक कमेन्ट सब्सक्राइब सबै है। ठिकै छ ठिकै छ। ल रोटी अब एउटा लिनुहोस् न त, लिनुहोस्, हामी तिर्दिन्छौँ।
एउटा दिनुहोस्।
एउटा खानुहोस् अब चाहिँ। ल भुँडी खड्डुहरू चाहिँ खानु हुँदैन, यस्तै खानुपर्छ है त रोटीहरू नि।
नो नो नो,
ल त ल ल,
फोटो पनि छ मसँग, हेर्नुहोस्, साथमै छ।
त्यो त खानु हुँदैन नि।
हुन्छ, वाटर त हो।
ए मिनरल वाटर चाहिँ खानुपर्छ है त। भक्का खाइसके पछाडि अब चाहिँ हामी यहाँ फेरि कफी खाना गइरहेको छौँ। र मेन्युबाट चाहिँ हामीले खानेकुरा ब्रेकफास्टको लागि अर्डर गरिसकेको छ, अब आउन मात्रै बाँकी छ।